एकदम है फेरि।
भित्रपट्टि दुईवटा बाटो छाउँदाखेरि जग्गा घट्दैन आफ्नो।
मालिस, तेल मालिस, चम्पे।
सर जो तेरा चकराए या दिल डूबा जाए आज।
सनसिल्क कपाललाई दह्रो बनाउँछ। हेलो अनि नमस्ते सबैमा, गुड मर्निङ भनौँ कि गुड आफ्टरनुन भनौँ है। अहिलेको चाहिँ डे 454 भइरहेछ, डे 15। हिजो भ्लग र यताउताको गेम र थकानले गर्दाखेरि म हिजो रातिको 2:30-3 बजे सुतेको थिएँ। ठ्याक्कै 2:30 बजीतिर उठेँ है। अनि खानासाना खाइसकेँ। अब चाहिँ म जानु लाग्छु। मेरो यो कपाल एकदम लामो भइरहेछ, यो कपाल काट्न जानु लाग्छु है। अनि आज चाहिँ काम कुरो केही पनि भएन, थोप्पै काम कुरो केही पनि भएन। यसो म्यासेजहरू आइरहेको थियो बुस्ट गरेको, त्यो रिप्लाईहरू गरियो। असल सुरुमा म जाँदैछु कपाल काट्नुलाई। अहिले 4:30 भनेपछि 5, अलमोस्ट 5 PM हुन लागिसक्यो। अब के कुरा हुन्छ, बाइक कुराहरू त अब भइ नै हाल्छ है। अब उठेपछि केही न केही त गर्नु परिहाल्छ। केही छैन, सबभन्दा सुरुमा बाइक भन्दा नि मेरो कपाल काट्नु जाउँ, अनि बाइक कुरा त्यसमै गरौँ है त। डे 15 हिजोको भ्लगमा अलिकति मैले एक्टिङ गरेको थिएँ, काइन्ड अफ फनीवाला थियो, केही छैन, हेर्दै गर्नु होला। Let's go guys, it's 4:46 AM right now.
अझ मेट्रो मार्केटमा छ नि होइन, एउटा त्यो यत्रो बब्ली गमले
सबैभन्दा सुरुमा कपाल काटौँ, त्यसपछि बाँकी कुरा भनेको हुँदै गर्छ। बाइक जाँदैछ। के छ केटाहरू, भ्लगर के छ, हेन्सम हेन्सम भाइहरू? हाँ, अमन डुम्जन अलिक मारेर दिन्छु तिमीहरूलाई है त। ल सर जाउँ। खुल्लै रहेछ भ्लगर पसल, हालिदिने रहेछ। हाम्रो चिया पसलको दाइ, यता खाजा पसल। के छ दादा? टिकटक हेर्दै बसेको छ। आज कपाल काट्नु पर्ने हुन्छ दादा। अहिले चाहिँ म हाम्रो दादाकोमा पुगिसकेको छु। हाम्रो special hair cut, all time favourite. के छ दादा? ठिक छ। खाना खायो एकछिनमा? अब बेलुका 5:30 बजे ठ्याक्कै म यहाँ आइपुग्दासम्ममा होइन। बाइक यहाँ छ। अब कपाल काट्नु पर्ने हुन्छ हाम्रो दादाको हातबाट स्पेसल तरिकाले है त। दादा यसलाई अफ गरौँ। आज के छ, कति कस्तो के छ आज? कस्टमर कति गएको छ?
भइरहेको खाली।
ल ठिक छ, अब सुरु गरौँ हाम्रो कार्यक्रम। त्यहाँनिर एकछिन आउनु परेको छ दादा, गर्मी हो कि के हो, हावा नआइरहेको छ, तर ठिक छ। कपाल कस्तो काटौँ त दादा यार, लामो पाल्दा सुहाउँछ मलाई। कस्तो काट्ने भाइ अब? लामो पाल्दा सुहाउँछ होला। पाल्यो भने फेरि यसो मुनि मुनि काट्नु पऱ्यो होइन त? मुनि मुनि।
एक लोट मुलेट सुलेट ट्राई गर्ने।
मुलेट भनेर कस्तो?
मालिस, तेल मालिस, चम्पे।
सर जो तेरा चकराए या दिल डूबा जाए, आजा प्यारे पास हमारे, काहे घबराए, काहे घबराए।
मालिस।
चक्की पारामा कपाल काटिसकेँ गाइस है। अब पैसा तिरेर, पैसा चाहिँ 200 लाग्छ दिनको, 4-5 हजार, 4-5 हजार कमाउँछ मिनिमम। एकदम प्याक छ, बोली मिठो छ दाइको है। दादा भनेर बोलाउँछु म चाहिँ। केही छैन, अब यहाँदेखि म ठ्याक्कै यतापट्टि जान्छु, यहाँबाट यतापट्टि त्यहाँ भनेको चिया खाने ठाउँ, चिया खानुपर्ने हुन्छ होइन।
चिया खाएर या दाइलाई कल गरेर काम कुरा के हुन्छ त्यसपछि कुरा भइहाल्छ। सुरुमा चिया खाउँ, हाम्रो यहाँ दादालाई पैसा दिउँ। के छ दादा, हाई भन्नु ल एकचोटि। ल है त। हाम्रो यहाँको दादाले सब्सक्राइब गर अरे, मलाई सर्च गरेर सब्सक्राइब हानिदिरहेको छु। ओ my God, यो वाला चाहिँ मैले हिजो फनीवाला रियाक्सन मलाई बनाएको थिएँ है, रमाइलो छ यो चाहिँ, चलिरहेको छ, केही छैन। सब्सक्राइब भइहाल्यो। ल दादा सब्सक्राइब गरिदियो है त। ल चिया खानु गएँ म। गाई चाहिँ बाइक कहाँ छ? केही छैन, चिया खाउँ। कपाल काटेर ट्याक्क लगाएर घर आइसकेको छु गाइस है। नुहाउनु त नुहाउँदिनँ, हिजो भर्खर नुहाएको, आज म कपाल मात्रै धुन्छु। त्यसपछि म जानुपर्नेछ हाम्रो रेशम दाईलाई भेट्नुलाई। रेशम दाई चाहिँ हाम्रो kind of real estate agent हुनुहुन्छ, उहाँसँग कुरा गर्नुपर्नेछ, एउटा जग्गा हेर्नुपर्नेछ। सो सुरुमा नुहाउँ भन्दा पनि टाउको धुउँ, त्यसपछि बाइक कुरा गरौँ है त गाइस। सनसिल्क कपाललाई दह्रो बनाउँछ, फ्रेस फ्रेस फ्रेस। अब रेडी भएर निस्किन्छु म रेशम दाई बाटोमा। अब चाहिँ गाइजहरू म निस्किन्छु हाम्रो रेशम दाईलाई भेट्नुलाई होइन। जग्गाको कुरा गर्नु, अलिकति जग्गाको कुरा गर्नुपर्ने छ। So let's go. यति धेरै ठाउँमा हात हालेको छु कि हजुर। यति त गेमको बाजी हो त्यो, गेम बाजी खेल्दाखेरिको। के भन्नु लागेको थियो सबै बिर्सियो। अस्ति अब ए जतासुकै काममा हात हालिरहेको छ, कहीँ न कहीँ एउटा काम बनिदियोस् भइरहेको छ मलाई चाहिँ होइन। त्यो पनि काम बनेको छैन। जब सबैतिर ट्राई गरिन कुनै पनि बन्दैन भन्ने जस्तो भइरहेको छ। तर म सबैतिर नै सक्सेसफुल हुन्छु भन्ने छैन होइन, कुनै एउटा फिल्डमा त हुन्छु होला, टाइम लाग्छ, स्लोली स्लोली गर्नुपर्छ है त। गर्नु चाहिँ गर्नै पर्छ गाइज है, नगरी त कसैले आऊ भाइ खानु भनेर दिँदैन होइन, त्यो गर्नुपर्छ। अब सबैभन्दा सुरुमा जाउँ मेरो दाइलाई भेट्नुलाई। आ दिपे कहाँ घुम्नु कता हजुर? मेरो भान्जा भाइ हो अनि फुपाजु हुनुहुन्छ त्यहाँ है फजुवातिर। सो let's go, दाइलाई भेट्नु जाउँ, बाँकी कुरा भए गरौँला, किनभने म भ्लग बाटोको भ्लग बनाउँदा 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 थाकिसकेको छु गाइज। आवाज राम्रो आउँदैन त्यही माथि। Let's go है, दाइलाई भेटौँ।
अनि यहाँ एकछिन निक्ल्यो र त्यहाँ चिया खाऊँ ल ल है।
दाइ र म चाहिँ जग्गा हेर्दैछौँ है। ल अहिले चाहिँ हाम्रो रेशम दाइ र म यहाँ जग्गा हेरिरहेको छौँ, प्लटिङको जग्गा, प्लटिङ नै बिक्रीमा आएको जग्गा।
मैले गर्ने
तपाईँको हो? ल अँ गाइज, दाइले मलाई गाह्रो बनायो। आयो दाइ, कम बाटो छ हाम्रो रेशम दाइ। यो पनि बाटै हो कि खोला हो यो?
यो त खोला हो नि, यो बाटो यो पनि खुल्यो कि, यो पनि यो बाटो बनाउँदै गएको हो।
यो बाटो हो।
यो बाटो किन चाहियो हामीलाई त त्यही बाटो बनाऊ।
अँ ठिकै छ, यस्तै छ है। तर एकदम चलाक दिमाग भएको मान्छे कोही छ भने नि हाम्रो ग्रुपमा रेशम दाइ हुनुहुन्छ एकदम है। फेरि दाइलाई कसैले सक्दैन, कसैले भ्याउँदैन दाइलाई। ल ठिक छ, म एकचोटि देखाउँछु, अब भोलि एकजना क्लाइन्ट लिएर देखाउनु पर्ने हुन्छ। ठ्याक्कै घर पठाइरहेको छ, अलिकति गाह्रो गाह्रै छ, त्यो पनि केही छैन। यता घरहरू चाहिँ बनिरहेको छ है मजाले। अहिले चाहिँ हामी अर्को फिल्डमा आएको छौँ। दाइको हाम्रो रेशम दाइलाई नचिन्ने यहाँ कोही पनि छैन, रेशम दाइको कन्ट्याक्ट नभएको कोही पनि छैन, रेशम दाइसँग जग्गा नकिनेको यहाँ कोही पनि छैन। ठ्याक्कै अर्को जग्गा हेर्न आएको छौँ। भोलि चाहिँ म एकजना पार्टीलाई मलाई एकदमै त्यहाँ फोर्स गरिरहेको थियो अस्तिदेखि, उहाँलाई देखाउनु पर्ने छ जग्गाहरू। ल ठिक छ, यो चाहिँ 4 आना हेर्छ है, ल हेरिराख्यौँ। ठिक छ, अब हामी निस्किन्छौँ है त। अहिले फेरि अर्को ठाउँमा आएको छौँ हामी हेर्नु, अर्को ठाउँ।
यो चाहिँ अलिक कम रहेछ है।
ल फेरि अर्को जग्गा हेर्न आँदैछ। यस्तै हुन्छ जग्गामा चाहिँ मान्छेलाई 10-12वटा जग्गा देखाउनुपर्छ, एउटा मनपर्छ होइन।
त्यही हो, अब जाउँ फेरि अर्को ठाउँ। हाम्रो रेशम दाइ चाहिँ कडाइ मान्छे हो, कडाइ कडाइ नि चलपल लोकेसनहरू होइन, घरहरू बेचिदिएको टन्नै धेरै बिचमा छ दाइले, दाइको पार्टनर जाउँ अहिले सर।
हेर्दै जाने हो।
होइन, अब नहेरौँ, त्यो बिकिसक्यो भए त के हेर्नु, बेचिसक्नु भएको हो।
म त दामी दामी मात्रै गर्छु त। हिँड्नु कि
आफ्नो दाइले जग्गा बेचेको देखाइरहेको छ। ल ल ल, यो बेचिसक्यो हो?
ठ्याक्क किनी ऊ त्यहाँ वाल लगाइदिएँ होइन, यहाँबाट वहाँसम्म उसलाई त्यो 4 आना, यो 3 आना, 3.5 आना लोकलको बेचिदिइसकेँ, पासै गरिदिएँ।
अँ, बेचिसकेको बाबा। दाइ, हाम्रो रेशम दाइको गफै कडा छ। अब हामी एकछिन चिया सिया खान्छौँ होला, त्यसपछि बाँकी कुरा के कुरा हुन्छ होइन, हजुरहरूलाई म भनि नै हाल्छु। अब एकछिन चिया खानु जाउँ है त गाइज। रमाइलो छ है, रमाइलो छ, रमाइलो छ।
यो मेरो भित्रपट्टि दुईवटा बाटो छाउँदाखेरि जग्गा घट्दैन आफ्नो, 13 फिट त छुन पऱ्यो नि त। ए अँ,
दाइसँग भेट भएर जुनसुकै दामी खोज्छु। ल साँझको चिया आज दाइहरूसँग, बाइक यहाँ छ, एक कप चिया खाउँ है त।
यसो गर्नु पऱ्यो कहाँ। तिमी भोलि कति बजी जान्छौ?
लाउनु।
त्यसो भने भोलि होइन होइन।
हाम्रो रेशम दाइ चाहिँ गइसक्नु भयो होइन, मलाई छोडेर भन्दा नि अब उहाँ दाइहरूसँग। अनि म चाहिँ अब निस्किसकेँ, चिया सिया खाएर हामी निस्किसक्यौँ। जग्गा अब शनिबार मात्रै हेर्ने कुरा आएको छ, बाइकमा फ्युल पनि छैन। अब निस्किन्छु म घरको लागि। अहिले चाहिँ बेलुकाको 7 बजेर 17 मिनट गइरहेछ। सो अब निस्किन्छु म घरको लागि होइन। अब बाइक कुरा के कस्तो हुन्छ उतै भनौँ होला, हेर्दै गर्नु होला है त। ल,
अनि कथाको अन्तमा नभयौ तिमी फुल मेरो, बन्जर बगैँचा पो भए, कसरी म रुन्थे प्रिय।
अहिले चाहिँ म घरमा आइसकेको छु है, सबै कुराहरू यताउता गरेर। अनि खानामा छ हाम्रो आमा हुनुहुन्छ, यता हाई गरिदिनुहोस् न, यता एकचोटि हाई भन्नु। आज बाउ चाहिँ उता फेरि इलामतिर हुनुहुन्छ कामको सिलसिलामा, घुमघाम पनि कोही कोही रिफ्रेसमेन्ट। अनि आमा र म खाना खाँदैछौँ है त। अनि भ्लगहरू कस्तो के भइरहेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला है। मेरो भ्लग खासै राम्रो लाग्दैन होला कसै कसैलाई, र कसैलाई राम्रो लाग्ला होइन, हेर्दै गर्नु होला, बिस्तारै राम्रो भइहाल्छ। सुरुवात हो है, जे पाए त्यही भिडियो नआएर हुन्छ। सो केही छैन, माइन्ड नगर्नु होला, भिडियो राम्रो बन्छ है त। आजको तरकारी यो करेन्टको कुरमुरे छ, किनभने आमा अलिकति थाकेर आज तरकारी बनाउनु भ्याएन। अब दाल खाउँ, खाना खाउँ है त। Good night.
चीन टपाक डमडम।